दर्शक नमस्ते साथी हो, धेरै धेरै दिन पछाडि मलाई आज चाहिँ धेरै एउटा कुरा गर्नु थियो मलाई हैन। यो के अरे यो हरिदास भन्ने छ नि, त्यो कालो चस्मा लाएर आउने जहिले पनि, कालो चस्मा लाएर आउने जहिले पनि बाङ्रा झारिदिने मात्रै भन्छ, जसको पनि बाङ्रा झार्ने हो नि त होला, त्यसले नै हानेर होला कि सानोमा त्यो हामी बच्चाहरू हुने बेलामा चाहिँ अब हाम्रो बाङ्रा सबै झर्छ नि, सायद त्यसैले हानेर रहेछ कि त्यो हरिदासले हानेर झरेर रहेछ कि त्यो कुत्ताले। त्यो चोरको काम छैन कि हो साले, जहिले पनि मान्छेको बाङ्रा मात्रै झारिदिन्छु भन्छ, अहिलेसम्म कसको झारेछ कि त्यो मान्छेले? जहिले पनि भनेछ बाङ्रा मात्रै झारिदिन्छु भन्छ। के अरे भाग्य न्यौपाने र शिशिर भण्डारीको बाङ्रा झारिदिने रे, कतिको बाङ्रा झारे, रवि लामिछानेको बाङ्रा झारिदिने रे होइन। त्यो साह्रो खप्परेले कहिले चाहिँ झारेछ हौ बाङ्रा म्यासाला त्यो कुत्ताले। म्यादा सालाहरू बढी भुक्छ, बोल्यो भने तल माछा गोली हान्नुपर्ने मान्छे लागेको छ कि त्यो साला हरिदास भन्ने मान्छे कसो भनेको। त्यो साला क्यामेरा अगाडि आएर मात्रै भुक्यो, आओस् न साला क्यामेराभन्दा बाहिर पछाडि आएर भुकोस् न, हामी पनि हेर्छौँ त्यो एटिट्युड हामी पनि। त्यसले साला के बढी भुकेछ, ए छोड्दे यार, तेरो जस्तो कस्तो कस्तो साला तेरो सरकारलाई दबाब दिनु सक्छु भन्ने त जस्तो चुत्तियालाई हामीले दिनु सक्दिनँ। भाग्य न्यौपानेले हजारौँ काम गरेको त साला तिमीहरूले बिर्स्यो कि भोलि तिमीहरूको मुटु र किडनी फेल भएको बेला छ नि भाग्य न्यौपाने अगाडि आधार जोड्नुपर्छ तिमीहरूले, बुझिस्? नभुल। भाग्य न्यौपानेलाई हान्छु र भाग्य न्यौपानेले पिट्छु भनेर त्यो हरिदास त्यो छ नि त्यो खप्परे त्यो साले त्यो चुतिया यत्रो बुढो चस्मा लाएर आउँछ साला, अनुहार हेर्दा नै साले त्यसको भेजामा साला 10वटा बुलेट खाँदिने खालको मन लाग्ने खालको व्यवहार गर्छ त्यो चुतियाले। कतिको बाङ्रा झाऱ्यो त्यसले, धेरैको झारेर रहेछ त्यसले त, आमामामामामा होइन। पहिला कसको भन्थ्यो, ज्ञानी साईको नि बाङ्रा झारिदिन्छु भनेको थियो, अहिले त भाग्य न्यौपाने र शिशिर भण्डारीको पनि बाङ्रा झारिदिने रे त्यसले। कतिको बाङ्रा झार्यो त्यो साले त्यो खप्परे बुढाले, कतिको झार्यो? आइज क्यामेराभन्दा अगाडि बाहिरमा आइज, हामी तल देखाउँछु तेरो बाङ्रा झार्नु, तेरो झर्ने बेला तैँले थाहा पाउँछस् कस्तो कसरी झर्छ भनेर। त जस्तो साले कुत्ताहरू होइन कि हामी, साला बाङ्रा झारिदिन्छु बाङ्रा झारिदिन्छु भन्छ जसको पनि यार, होइन कि बाङ्रा झार्नु कि तेरो बाउले ल्याएर जोडेको दाँत हो र त्यो मासाले चुतिया। हेर साथी म सिधै भन्दैछु, भाग्य न्यौपानेले गरेको धेरै हजारौँ काम छ कि, धेरै मान्छेहरूलाई सहयोग गरेको मान्छे हो त्यसले त, धेरैलाई उत्तरायण गरेको मान्छे हो। त्यो औकात कहिले पनि बिर्सिनु हुन्न कि। भाग्य न्यौपानेले जसरी काम गरेर देखाउँछ न साला, हामी पनि हेर्छु कुन चाहिँ सालाको कसले गर्यो, प्रचण्डले गर्यो, केपी ओलीले गर्यो, शेरबहादुर देउवाले गर्यो, बाबुराम भट्टराईले गर्यो, मातृका प्रसादले गर्यो कि त्यो 70 करोड खाने चोरले गर्यो, हँ कसले गर्यो? सबै चुतियाहरू छ नि पैसाको लागि बोल्न आएको छ साला मिडियामा। पैसाको लालचमा नपर्ने भनेको मान्छे रवि लामिछाने, शिशिर भण्डारी, के अरे ज्ञानेन्द्र साई, भाग्य न्यौपाने, यिनीहरूले कहिले पनि पैसाको लालच हेरेन के, बुझ्यौ? साला तिमीहरू के भुकिरहेको छौ के अरे ज्ञान के भाग्य न्यौपानेलाई कानुन चल्छ नि, यताबाट आएर साले कानुन साले के गर्छ मलाई? अस्तिसम्म मैले ज्ञानेश साईको सपोर्ट हो, म ज्ञानेश साईलाई जहिले पनि एनी टाइममा हामी सपोर्ट गर्छु, राम्रो मान्छेले सपोर्ट गर्नु कुनै गलत होइन। तर एउटा विदेशबाट आएको दिदी, त्यो दिदीले अरबी विदेश दुबईमा बसेर त्यो दिदीले चाहिँ किन कस्तो कस्तो कुरा, जुन त्यो बच्चाको आमाले बोलेको भिडियो पनि हेर्नुहोस् न तपाईँहरू कि त्यत्तिकै भुक्नुभन्दा अगाडि त्यो भिडियो पनि राम्रोसँग हेरिदिनुहोस्, अनि एक अर्कालाई गाली गर्नु सुहाउँछ कि तपाईँहरूले जुन मन लागेको छ अनि त्यो जे जे मन लागेको छ त्यही भनेकै छ जो होइन। भाग्य न्यौपाने, शिशिर भण्डारी रिप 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 हानिरहेको छ। भोलि साले तेरो किडनी, तेरो फ्यामिलीमा किडनी फेल भयो भने साले नसकेको अवस्था छ नि, भोलि भाग्य न्यौपाने र शिशिर भण्डारीलाई नै तिमीहरूले गुहार्नुपर्छ, बुझिस्? त्यो औकात साले तेरो औकातमा बसेर बोल्नु सिक। त्यो साले जा तेरो हरिदासलाई गएर त्यो छ नि जहिले पनि भन्छ नि, त्यो जहिले पनि साले म थोपडा चेन थोपडा चेन गरिदिन्छु भन्छ नि, त्यो साले कुत्तालाई के थाहा मान्छेलाई ग्याङस्टर कस्तो छ भनेर साले जहिले पनि क्यामेरा अगाडि आएर भुकेछ नि त्यो। जहिले भनेको छ यार, जहिले पनि राम्रोसँग बक्सिङ पनि खेल्न आउँछ कि त्यसलाई पुरा यस्तो गरिदिएको छ, त्यो बक्सिङ यस्तो हुन्छ साले होइन। आफूले आफूले त्यसले के सम्झिन्छ, क्यामेराबाट बाहिर आइज, तेरो औकात हामी ल्याइदिन्छु, बुझिस्? तैँले आफूलाई के सम्झिन्छ साला। राम्रो मान्छेलाई सपोर्ट गर्नु हाम्रो फर्ज हो। एउटा सानो कुनै भाग्य न्यौपानेले गरेर त्यो दिदीलाई बलात्कार, त्यो पुष्पा अधिकारीलाई बलात्कार गरेको होइन, जान सक्छ छैन, कस्तो कस्तो कण्डहरू छ, गएर लड, त्यसको लागि सरकारको लागि खिलाफमा लड गरेर देखाउन सक्छ तिमीहरूले, तेरो अवकाश छ साला। तिमीहरू भने हामी नेपाली भन्ने एउटा वास्तविक एउटा साह्रै भेडा हो कि, बुझिस्, कुरै बुझ्दैन नि। एउटा हो 11वटा बच्चा चाहिँ त्यहाँबाट त्यो दिदीको संस्थाबाट लग्यो भनेर चाहिँ अहिले के किनकि भाग्य न्यौपानेले चाहिँ ल्याउनु पर्छ भनिरहेछ। त्यो बच्चा फिर्ता ल्याउनु हाम्रो कुन ठुलो कुरा होइन, तर राम्रो नाटक गर्नु भएन नि। त्यो एउटा त्यो बच्चाको आमा हुँदा हुँदै पनि त्यो कार्टुनमा लगेर चौडीमा लगेर चाहिँ राखेर चाहिँ त्यो भाइरल बनाउनु चाहिँ कसको गल्ती नि? के भाग्य न्यौपाने मात्रै गल्ती हो र? त्यो दिदी चाहिँ गल्ती छैन? साला बस गर्नु आउँछ, हामीलाई पनि गर्नु आउँछ बस, बुझ्यौ? भाग्य न्यौपाने कस्तो मान्छे नि थाहा छैन, कति धेरै मान्छेलाई सहयोग गरेको छ क्या त्यसले त। भाग्य न्यौपाने जस्तो युट्युबै भन्छ नि, त्यही युट्युबै नभएको भएदेखि नै बुझिस् तिमीहरूको साला ज्यान पनि जान्थ्यो होला कि। त्यही युट्युबै नभएको भएदेखि तिमीहरूले पाउने राहत पनि साला तिमीहरू त्यति बिलाएर जान्थ्यो होला, बुझिस्? यदि नेपालमा चाहिँ क्यामेरा र युट्युबै नभएको भएदेखि नि साला तेरो औकातमा, तिमीहरूको औकातमा ल्याइदिन्थ्यो। जति जति यो भाग्य न्यौपाने शिशिर भण्डारीलाई गाली गर्ने मान्छेहरू छ नि, तेरो औकातमा आउँथ्यो होला। तिमीहरूले पाउने राहत पनि तिमीहरूले पाउँथेन होला। कति ठाउँमा गएर खिलाफ लड्यो, सरकारको लागि दबाब दियो उनीहरूले। अहिले तिमीहरूले त्यो गुण बिर्स्यो कि तिमीहरूले सिर्फ बोल्यो कि एउटा त्यो यस्तो टाँसेर यार बोल्यो भनेर। त्यो हरिदास भन्छ जहिले पनि बक्सिङ हान्छु बक्सिङ हान्छु भन्छ यार। आइज तँसँग हामी कन्ट्याक्टमा आउँछु साला, आइज कहाँ आउँछस् भन्, तेरो बक्सिङ हामी पनि बस गर्न हामीलाई पनि आउँछ। तलमा तैँले हान्दा चाहिँ के हामी दाई भनेर चुप तेरो साला एक्सचेन्ज गरेर हान्छ, तेरो थोपडै चेन्ज गरिदिन्छ हामी पनि। साला बढी भुक्छ म्यादा साले। यो मेरो च्यालेन्ज भयो कि त्यो हरिदासलाई चाहिँ मेरो च्यालेन्ज चाहिँ भयो साला। त्यो त हरिदास के छ उही भन्दा त्यो हरिनाम के हो त्यसो हरिदास त होला नि होइन। साला थोप्रा हेर्दा यत्रो बुढो चस्मा लगाएको छ पुरा। अब चाहिँ बाङ्ग्रा झर्ने बेला टाइम भयो रे यार, यी झारिस तैँले बाङ्ग्रा साला भेट्यो भने चाहिँ तेरो चाहिँ हामीले चाहिँ झारिदिन्छु कि बुझिस्। तैँले धेरैलाई च्यालेन्ज गरेछ, अब हाम्रो च्यालेन्ज आएको बेलामा फेरि तैँले पनि थाहा हुन्छ कि तँलाई कस्तो हो च्यालेन्ज भनेर। जहिले भनेको छ यार, यहाँ जहिले भनेको छ कि बाङ्ग्रा झारिदिन्छु बाङ्ग्रा झारिदिन्छु, त्यसको बाङ्ग्रै झारिदिन्छु, म बाङ्ग्रै झारिदिन्छु होइन। अहिलेसम्म तैँले कतिवटा बाङ्ग्रा झारिछौ है हरिदास कि त्यो काले हाँडीमा सालै, हँ कहिले झारिस् तैँले? हाँडीको पिज्जा त थोपडा लिएर आएर साले आएर बढी नभुके बस नगर हामीसँग। तँलाई जस्तो बक्सिङ के तैँले हान्दा चाहिँ हामी के हेरेर बस्छु? यत्रो यत्रो भाग्य नेपाली जस्तो काम गरेर देखा त तेरो औकात छस् मासाले कुत्ता। यसलाई त के गर्ने यार, हामीले पनि यसलाई हामीले तल ठोक्नु, हामीले तल ठोक्नु कुनै आइतबार तेरो थोपडा हेर्दाखेरि नि छ नि त मासाले कुत्ता, त धेरै च्यालेन्ज नगर कि मलाई तेरो त्यो एउटा शब्द र तेरो यस्तो गरेर हामीलाई डर लाग्दैन कि हामीसँग नि यस्तो छ नि हामीसँग भने, बुझ्यो नि साला। तेरो यो आउँछ परबाट साला तेरो खोपडी खोलिदिन्छु, के गर्छस् हामीलाई साला। हरिदास अरे आएको छ यार, आमामामा यो छाउरा छाउरीहरू काम छैन, कुकुर कुकुरी काम भनेको सिर्फ भुक्ने हो कि। अब कार्तिक आउँदैछ नि, अब कार्तिकमा बरालिनु त पऱ्यो नि होइन, त्यही भएर चाहिँ यिनीहरू यो कार्तिकको कुकुर कुकुरलाई नि भुक्ने टाइम आउँदैछ नि, त्यही भएर भुक्नु परेको साला। के गर्छस् तिमीहरूले? हँ भाग्य नेपाली जस्तो काम गरेर देखा, शिशिर भण्डारीले जस्तो काम गरेर देखा, म पनि हेर्छु तिमीहरूको पावर कतिसम्म रहेछ। नेपालीलाई सहयोग गर्नु भनेको यार मा कसम भनेको नेपालीलाई एउटा नेपाली एउटा समाजसेवी बन्नु भन्दाखेरि एउटा धेरै कुरा सोचेर गर्नुपर्छ कि, किनकि नेपालीहरूले औकात देखाउँछ कि, किनकि अहिले गरेको गुण एकछिन पछाडि एउटा हामीले सानो गल्ती गरोस् न, भोलि साल हामीलाई नराम्रो हामीलाई बनाइदिन्छ। हजारौँ गरेको गुण र एउटा सानो शब्दले नि, एउटा सानो गल्तीले नि रेकर्डै बन्द गरिदिन्छ। भोलि त्यो गुण बिर्सेर एउटा गल्तीलाई चाहिँ ठुलो फैलाइदिने हाम्रो नेपालीको बानी छ। भोलि हेर म सिधै भनिदिन्छु तिमीहरूलाई होइन, भाग्य न्यौपानेलाई चाहिँ थर्का, भाग्य न्यौपानेलाई रिप हान्ने मान्छे मैले 13 साललाई तेरो फ्यामिली किडनी फेल भएको बेलामा छ नि भाग्य न्यौपाने र शिशिर भण्डारी चाहिन्छ, बुझिस्? यति कुरा याद राख साला। तेरो केपी ओली प्रचण्ड साला बाबुराम भट्टराई के अरे यो शेरबहादुर देउवा विद्या भण्डारीले आएर तँलाई सहयोग गर्दैन। सायद युट्युबै नभएको भएदेखि नि तेरो कुरा छ नि, बुझिस्? तेरो साला तैँले पाउने राहत पनि तैँले पाउँथेन होला। युट्युबैहरू नभएको, त्यही पत्रकार युट्युबै नभएको भए तिमीहरूले साला राहत पनि पाउँथेन। त्यही युट्युबर पत्रकारले गरेर तिमीहरूले हरेक न्याय पाएको छ, हरेक ठाउँमा गएर तिमीहरूलाई देखाएको छ।
कस्तो कस्तो घटनाहरू देखाएको छ त्यो युट्युबर पत्रकारले गरेर। धेरै बक्स नगर साले। त्यो हरिदास साले त्यो जहिले पनि बाङ्रा खोलिदिन्छु बाङ्रा खोलिदिन्छु भन्छ। आइज न हामी खोलिदिन्छु तेरो बाङ्रा तैँले खोल्दो रहेछ हामीले खोल्दो रहेछ। साला बढी भोकेछ जहिले पनि यार बाङ्रा मात्रै होइन जहिले भन्छ होइन। त्यसो बाउले ल्याएर जोडेको बाङ्राहरू त्यो त बुढालाई मैले च्यालेन्ज गरेको छु के बुझिस्, च्यालेन्ज हो मेरो पनि तँलाई। आमामामा जहिले बाङ्रै नै खोलिदिन्छु भन्छ, बाङ्रै खोलिदिन्छु भन्छ होइन। त्यसो बाउले दिएको छ र त्यो बाङ्रा चाहिँ त्यसको आमाले दिएको, त्यसको आमालाई बिहे गर्दा दाइजो लिएर आएको र अरूको बाङ्रा साले युट्युबे भनेछ। शिशिर भण्डारी र के अरे शिशिर भण्डारी र भाग्य न्यौपानेको चाहिँ बाङ्रा खोलिदिने रे। तेरो बाङ्रा खोल्ने दिन चाहिँ तैँले थाहा पाउँछस् के त साले त चुतिया त यत्रो बडो खप्परभन्दा ठुलो चस्मा लाएर आउँछस् नि, त्यो दिन हामीले तेरो खोल्ने बेलामा छ नि तैँले थाहा पाउँछस् को भनेर, बुझिस् नि साला। भाग्य न्यौपानेले गरेको काम बिर्सिस् साला तिमीहरूले। गर के गर्छस् मलाई? हामीले राम्रो मान्छेलाई सपोर्ट गर्नु भनेको नराम्रो कुरा होइन। कानुनको ढोका लानु, कानुनको ढोकामा पुर्याउनु भने हाम्रो अधिकार हो। हामीले गाली गरेर गाली गलोच गरेर होइन कि त्यो दिन कुनै दिन कति कति जनताको पनि उहाँले जनताहरूको पनि दुःख पीडा भोग पीडामा साथ दिएको मानिसहरूलाई यतिसम्म बोल्नु नहुने थियो कि। वास्तविक मेरो भनाइ यति नै हो। तपाईँहरूसँग मलाई केही पनि छैन त्यस्तो दुःखमा। अनि एउटा जब त्यो बिना पत्ताको पत्तुर पत्तुर्नीहरू भन्छ नि, त्यो अघोरी बाबाले भने चाहिँ पत्तुर पत्तुर्नीहरूको कुरा सुनेर चाहिँ अनि भाग्य न्यौपानेलाई चाहिँ गलतमा पुर्याउनु भनेको तपाईँहरूको खुट्टामा आफूले आफूलाई बन्चरो हान्नु कि मेरो लागि चाहिँ भनेछ नि। कतिले च्यालेन्ज गरेको छ, ल मैले पनि च्यालेन्ज चाहिँ गरेँ, त्यो हरिदास भनेर म च्यालेन्ज चाहिँ गरिदिन्छु, म पनि च्यालेन्ज गरिदिन्छु। ल त बाङ्रा तलमा तल मात्रै खोल्नु आउँछ, हामीले चाहिँ खोल्नु आउँदैन के? तैँले हान्दा चाहिँ के हामी हेर्छौँ? तैँले कति खेलेछ साइजतिर, तैँले कति खेलेछ, कति वर्ष खेलेको खेलाडीको तैँले देखा, हामी तल देखाउँछु। साले जहिले भुकेको छ यार। आमामामा आफूले आफूलाई के डन सम्झेछस् त साले हाँडी बुढो? हाँ, मैले त ग्याङ्स्टरको म त ओपन च्यालेन्ज गरेको मान्छे हो त्यो, तर मैले त्यो कुराहरूमा अब त्यो छोडिदिउँ कि। तर यदि त हाँडी आइस भने नि होइन, मलाई खोजेर त मलाई आइस भने तेरो थोप्रा चाहिँ छ नि काठमाडौँ एरियामा चाहिँ तैँले बोलेर मसँग बोलेर भेटेको बेलामा चाहिँ तँ भेटिस् भने कि त मेरै उड्छ कि तेरो उडाइदिन्छु म, दुईमा एउटै हुन्छ। तर शिशिर भण्डारी र भाग्य न्यौपानेलाई गाली गर्नु भनेको त साले तेरो आमालाई बलात्कार गर्नु बराबरी हो, बुझिस्? तैँले के सम्झिस्? अहिलेसम्म तैँले कहाँ गएर सहयोग गरिस्? त जहिले गएको छ क्यामेरा अगाडि गएर चाहिँ फलानाले यस्तो गर्यो म तेरो बाङ्रा झारिदिन्छु भन्छ। तँलाई मात्रै आउँछ बाङ्रा झार्नु, हामीलाई आउँदैन के? हाम्रो चाहिँ के यो काठ हो? हामीले हान्यो भने चाहिँ के तेरो चाहिँ के सहारा बस्छस्? साला दुई कौडीको साला भुकौटी। पहिला पहिला धेरैको तैँले ज्ञाने साईको झारिदिन्छु भन्थ्यो, कतिको झारिदिन्छु भन्थ्यो, अहिले शिशिर भण्डारीको रे झारिदिने रे। साला दुई कौडीको भुसौटीमा साला बढी बुक्छ, साला चस्मा लगाएको छ यत्रो बुढो साला डुप्लिकेट, त्यो पनि साला तरकारी बजारमा गएर किनेर लगाएको चस्मा लगाएर साला बढी बस नगर, बुझिस्? हामी पनि तँलाई च्यालेन्ज गरेर हामीलाई पनि आउँछ। त जस्तो आउँदैन भाइ। तर त बुढोले के गरिस् भन है अहिलेसम्म कतिसम्म तैँले उतरान गरिस्? ज्ञानेन्द्र साईहरूले, ज्ञानेन्द्र साई लगायत समाजसेवीमा तैँले कतिसम्म चाहिँ पैसा खर्च गरिस्, कतिसम्म चाहिँ तैँले जनतासँग उठाएर तैँले दिइस्, त्यो हामीलाई पनि देखा त। तैँले कहिले गरिस् तैँले? अहिले आएर भाग्य न्यौपाने नराम्रो भयो, पहिला ज्ञानेन्द्र साई नराम्रो भयो, पहिला रवि लामिछाने नराम्रो। हुन त साला नेपाली हो नि, हाम्रो नेपालीको दिमागमा नि गोबर भरेको हुन्छ कि, वास्तविक भनेको गोबर हो कि, कहिले पनि बुझ्दैन महासालाहरूले। तर भोलि तिमीहरूको किटिक फेल भएको बेलामा छ नि, भोलि त्यही भाग्य न्यौपाने र शिशिर भण्डारी चाहिन्छ। त्योभन्दा अगाडि अलिकति होसियार पुर्याएर बोलिदिनुहोस् के हो। त्यो दिदीलाई इन्टरभ्यू लिने बेलामा र 10,000 रुपियाँ पैसा लिएको एउटा वास्तविकमा भाग्य न्यौपाने सरको पनि एउटा गलत हो या राम्रो काम गर्यो, त्यो चाहिँ अब सबै मान्छेले, मैले मात्र होइन सबैले भन्न पाइन्छ, यसले यस्तो गर्यो उसले यस्तो गर्यो भन्न जसले पनि पाइन्छ होइन। तर त्यो दुई चारवटा फ्याउरा फ्याउरी आएर चाहिँ पुरै बाङ्ग्रै झारिदिन्छु भनेको चाहिँ यार होइन होइन, हाम्रो के बाङ्रा झार्नु त्यसो बाउले ल्याएर आएको हो र यो मासाले रिस उठेर आउँछ नि यार हामीलाई पनि होइन, धेरै रिस उठ्छ यार। अब त्यो बाङ्ग्रै झारिदिन्छु भन्छ, जहिले पनि बाङ्ग्रै झारिदिन्छु भन्छ, कहिले त्यो के अरे विजय साईको पनि बाङ्ग्रै झारिदिने भन्छ, शिशिर भण्डारी बाङ्ग्रै झारिदिने भन्छ, अनि के भाग्य न्यौपाने बाङ्ग्रै झारिदिने भन्छ, धेरैको बाङ्ग्रै झारिसकेको छ। तर त्यसको झर्ने बेलामा नि होइन, म हाँसेर पनि भन्छु होइन, रिस उठेको बेलामा मलाई अर्कै टाइपमा हामीलाई पनि हुन्छ होइन, तर त्यो होइन के साथी, त्यो मान्छेले धेरै बाङ्ग्रो झारिसकेको छ कि म कहिले काहीँ यस्तो पनि सम्झिन्छु त्यो मान्छेको दिमाग र त्यसलाई देख्ने बित्तिकै नै यार दिमागले नै काम गर्नु छोड्छ कि। जहिले पनि बाङ्ग्रै झारिदिनु भनेर बाङ्ग्रै झारिदिने, बाङ्ग्रै झारिदिने, बाङ्ग्रै झारिदिने होइन कि त्यसको बाउले ल्याएर दिएको हो र त्यसको आमाले चाहिँ ल्याएर चाहिँ के अर्को बाङ्ग्रो त्यसले ल्याएर दिएको हो र होइन। कस्तो यार हाम्रो नेपाली मान्छे, हाम्रो नेपाली दाजुभाइहरू पनि अर्को त गलत छ कि, किनकि मैले भन्न खोजेको तपाईँहरू एउटा समाजसेवीको मान्छेहरूले कतिसम्म गरेको छ, कुन मान्छेले कसरी गरेको छ त्यो हेरिदिनुहोस् कि। एउटा सानो गल्तीले मात्रै उसलाई धेरै नराम्रो नबनाइदिनुहोस्। भाग्य न्यौपाने र शिशिर भण्डारीले विद्या के अरे रवि लामिछानेले अनि ज्ञानेन्द्र शाहीले कतिसम्म देशको लागि कतिसम्म गरेको मान्छे हो भनेर हामीलाई सोध्नुहोस्, हामीलाई थाहा छ, बुझ्यौ। एउटाको मात्र होइन कि एउटा सानो गल्ती मात्रै गरेर त्यो नहेर्नुहोस् कि भोलि त्यो गल्तीमा पनि उनीहरू एउटा सानो तिनो गल्ती पनि माफी पनि दिनु सिक्नुपर्छ कि साथी। त्यो तपाईँहरूले एउटा सानो गल्तीमा तपाईँहरूले यत्रो गर्नु सक्यो, पहिला त्यत्रो तेरो खिलाफ लड्दाखेरि तपाईँहरूले किन गर्न सक्नु भएन? कहिले गर्नु, किन गर्नु सकेन तपाईँहरूले? कि तपाईँ पनि त्यो बाङ्ग्रा झार्नेको सपोर्टिङ हो? त्यो बाङ्ग्रा झार्नेको सपोर्टिङ चाहिँ नगर्नु है, त्यो बढी होस्। म पनि अब ठिक हुँदैछु होइन, अस्ति एक्सिडेन्टबाट चाहिँ ठिक हुँदैछु। अब हाम्रो पनि च्यालेन्ज एटिट्युडमा हाम्रो पनि आउँछ। त्यो बाङ्ग्रा झार्नेसँग म पनि एकचोटि बहस गर्नु छ, भेट्नु छ हामीलाई पनि। त्यसको बाङ्ग्रा झार्ने हात हामी पनि हेरौँला। म धेरै भन्दिनँ, फ्र्याक्चर हात छ होइन, फ्र्याक्चर हात हो होइन, तर डराइँदैन। तर यसभन्दा पावर यसमा आउँछ मेरो पनि, हाम्रो पनि होइन। तर त्यो जस्तो च्यालेन्ज हामीलाई गर्नु आउँदैन होइन। बाङ्ग्रा झार्छु झार्छु भनेर हिँड्दैन होइन। परि आएपछि नि बाङ्ग्रा होइन थोपडे चेन्ज गरेर राखेर हिँड्छौँ हामी पनि। हामीले पछाडिबाट, मलाई त पछाडिबाट पार गर्न आउँदैन, कहिले पनि आउँदैन, सिधै अगाडिबाट गर्न आउँछ, किनकि मर्दाको छोरा हो। जहिले भनेको चाहिँ क्यामेरा अगाडि आएछ, तेरो बाङ्ग्रै झारिदिन्छु, तँलाई यसै हानिदिन्छु उसै हानिदिन्छु, त्यो यस्तो बक्सिङ पनि यस्तो र यस्तो गरी गरी भनेपछि यस्तोले बाङ्ग्रो झर्छ। आइज न साला, यो देखाउँछ हामी कसको झर्दो रहेछ त। हरिदास त काली काली हाँडी म्यासाले हात पनि उठ्छ यार। जहिले भने यत्रो बुढो चस्मा लगाएको छु यार, जहिले भने चाहिँ पुरै बाङ्ग्रै झारिदिन्छु बाङ्ग्रै झारिदिन्छु रे। आइज न बाङ्ग्रो झार मन छ नि, क्यामेराबाट बाहिर मिडियाभन्दा पछाडि बाहिर आइज, तेरो बाङ्ग्रा तेरो झर्दो रहेछ कि हाम्रो झर्दो रहेछ तैँले थाहा पाइहाल्छ त्यतिखेर। जसको पनि बाङ्ग्रै झारिदिन्छ भनेछ, बाङ्ग्रै झारिदिन्छ साले दुई कौडीको साले खातेमा। अन्त दुईवटा तिनवटा छाउरीहरू छ नि, ओए छाउरीहरू तिमीहरू नभुक धेरै, तिमीहरू धेरै नभुके, तिमीहरू छाउरीहरू भुकेर काम छैन कि, बुझिस् नि। ल भाग्य न्यौपानेले जस्तो गरेर, भाग्य न्यौपाने शिशिर भण्डारीले जस्तो काम गरिरहेको त साला छाउरा छाउरी तिमीहरू बदाम फुसे साला स्यालाहरू। हुन त कार्तिक आइरहेको छ साला, भुक्ने टाइम अब यही त हो नि, अब 2-3 महिना बाँकी छ होइन, कार्तिकमा अब भुक्ने सही प्र्याक्टिस गरिरहेको होला नि छाउरा छाउरीहरू। अहिले अर्को पनि छाउरा ठ्याक्कै यार कार्तिकको स्याल जस्तो छ क्या त्यो अर्को पनि, त्यो हरिदासै के भने भनेको छ जहिले पनि बाङ्ग्रै झारिदिन्छ भने चाहिँ बाङ्ग्रै झारिदिन्छ होइन। बाङ्ग्रा के झारे कि तेरो बाउले ल्याएको त हालेको दाँत हो र साला। त्यसको इन्टरभ्यू हेऱ्यो भने यार रिस पनि उठ्छ, हाँस पनि उठ्छ यार, यति धेरै के जहिले पनि बाङ्ग्रै झारिदिने भनेछ यार, बाङ्ग्रै झारिदिने भनेछ साला। तिमीहरूले गरेको गलत, तिमीहरूले गरेको भाग्य न्यौपानेहरूले गरेको गल्ती तपाईँहरूलाई नराम्रो भएछ होइन। तपाईँहरूले कति उनीहरूले त कति कति काम गरेको छ सायद तपाईँहरूलाई पनि थाहा छ होला नि यार। तपाईँहरू पनि त्यत्तिकै फोक्कटमा पाल जस्तो नउफ्रिदिनुहोस् के साथी, तपाईँहरूले पनि एउटा बुझेर गरिदिनुहोस् के, बुझेर गरेर तपाईँहरूले पनि लडिदिनुहोस् कि, बोलिदिनुहोस् कि। त्यो फोक्कटमा त्यो बाङ्ग्रा झारिदिन्छु भन्ने मान्छेलाई मात्रै सपोर्ट नगर्ने कि। एउटा देशको कुन मान्छेले कतिसम्म विकास गरिरहेको छ, कुन मान्छेले कस्तो गरी बोलेको, त्यो मान्छे नेपाली हो नि साला। औकात त जननी हामी नेपालीकै बानी हो वास्तविकमा होइन। नेपालीहरूले भनेको चाहिँ नेपाली भनेको धेरै हरामी नै हो कि वास्तवमा, उनीहरूले बुझ्दैन कहिले पनि, कहिले बुझ्दैन। साला जहिले भनेको छ त्यो हरिदास बाघ भन्ने जनावर आएको छ, बाङ्गरै झारिदिन्छु मात्रै भन्छ यार। त्यसको इन्टरभ्यू हेर्नुपर्छ होइन, जति प्रायः ठाउँमा पनि म बाङ्गरै झारिदिन्छु मात्रै भन्छ, बाङ्गरै झारिदिन्छु मात्रै भन्छ होइन। त्यसको झर्ने दिन चाहिँ त्यसलाई कस्तो अवस्था एकैछिन है, म आइहाल्छु। जहिले पनि बाङ्रा झारिदिन्छु, बाङ्रा झारिदिन्छु, साला कुत्ता रन्डीको छोरा म्या साला। सरी यार, मुख छोड्न पुगेछु मलाई पनि। हामीलाई पनि आउँछ नि बाङ्रा झार्नलाई, हामीलाई पनि आउँछ नि बाङ्रा झार्नु खसाल्नु, हामीलाई पनि आउँछ। जहिले भनेको छ बाङ्रै झारिदिन्छु भनेछ, बाङ्रै झारिदिन्छु भनेछ साला। अहिले गर्नु अहिले म एकछिन कुरा 5 मिनटमा आइहाल्छु। जहिले पनि बाङ्रा झारिदिने रे होइन, त्यसलाई मात्रै आउँछ बाङ्रा झार्नलाई। त्यसको इन्टरभ्यू त यहाँ मसँग कस्तो कस्तो छ हेऱ्यो भने छ होइन। जहिले भनेको छ भाग्य न्यौपानेको बाङ्रा यस्तो रे यार, अझ यस्तो गरेर बाङ्रा झारिदिन्छु रे। यहाँ दाइहरू हाँस्न मलाई, यहाँ हाँस मलाई पनि उठिरहेको छ होइन। यस्तै भन्छ कि राख्टै सुनेर भन्छ कि बाङ्रै झारिदिन्छु यस्तो भनिरहेछ। बाङ्रा होइन भाइ, त नभोग साले, त बाङ्रा भनेर नआइज, तेरो बाङ्रा देखाउने तेरो परेबाट होलास् नि। सोच हरिदास कालिदास हाँडी घोप्टेमा साले चुतिया साले, तेरो औकातमा बसेर बोल्नु सिक जहिले पनि, बुझिस् नि। जहिले क्यामेरा अगाडि आएर चाहिँ जहिले पनि आएर चाहिँ बाङ्रै झारिदिन्छु नभए यो मान्छेले बाङ्रा झारिदिन्छु भन्दा त यार मलाई एउटा कस्तो लाग्छ भने होइन, हाम्रो भनौँ न यो कमेडी सिरियल जस्तो लाग्छ कि मलाई चाहिँ, त्यति फिल हुन्छ कि बाङ्रा झार्छु भन्ने मान्छेले कहिले पनि होइन देखाउँदैन। जो छ दुश्मन छ नि बाहिर तानेर ल्याइन्छ, त्यसलाई मात्रै बाङ्रा झारिदिने प्लानिङमा हुन्छ। फोक्कटमा आएको छ बाङ्रै झारिदिन्छु भनेछ, आमामा त दुईवटा तिनवटा छाउरीहरू कम्ती उफ्रेको छ, च्याउ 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 च्याउ। भाग्य न्यौपानेले गरेर लगेको हो र त्यो बच्चा हो, भाग्य न्यौपानेले गरेको त्यतिखेर यो उहाँलाई पनि सोच्यो होला, एउटा गल्ती गरे जस्तो फिल भयो होला होइन। उहाँले पनि गएर 10,000 रुपियाँ पैसा फिर्ता लिइदिनु भयो, फिर्ता लिइदिनु भयो होला सायद, हजुर उहाँले लिनुभयो होला एउटा सोचेर उहाँले होइन, जे सही लाग्यो उसलाई, जे मन लाग्यो सही लाग्यो उसले उयो गर्यो होइन। त्यो हरिदासलाई र हरिदासले बाङ्रा मात्रै झारिदिन्छु भनेर मात्रै भुकेर हिँड्ने हो कि त्यसले पनि समाजसेवीको लागि भाग्य न्यौपाने र शिशिर भण्डारीले जस्तो गर्नु सक्छ। ल म पनि हेर्छु, हामी पनि त्यसको ग्यारेन्टी त्यसको एडिट हामी पनि हेर्दा हेर्छु। जहिले मात्रै भने कि बाङ्रा मात्रै झार्नु पाइन्छ र साह्रै हाँसो लाग्छ यार यो बाङ्रा झार्ने होइन यार, यसले बाङ्रा झार्छु भन्दैछ त मा कसम यति कमेडी लाग्छ कि मलाई चाहिँ, मा कसम भने कमेडी हो कि। त्यो पीडित बच्चाको बाउले सोधिरहेको थियो के भयो सर कुरो रे। ओके अहिले कुरा चाहिँ अहिले कुरा गर्छु। जहिले पनि भनेछ धारै झारिदिन्छु, बाङ्रै झारिदिन्छु, यहाँ झारिदिन्छु, त्यो झारिदिन्छु रे। हरिदास सुड्डो बास बुढो भइसके बुझिस् त, बुढेसकालमा त्यो धेरै घमण्ड नदेखाउनुहोस् होइन, बुढेसकालमा धेरै घमण्ड नदेखाउनुहोस्। यदि भोलि बुढेसकालमा त्यो हड्डी फुट्यो, मेरो त जोडिएको छ यार बुझ्यौ नि, तर तपाईँको हड्डी फुट्यो भने नि जोल्ठ्याउन धेरै गाह्रो हुन्छ है। तर धेरै बस नगर्नु होला, आफ्नो ठाउँमा बसेर भुक्ने काम गर्नु होला जहिले पनि। हो मैले एउटा भाग्य न्यौपानेको र शिशिर भण्डारी सरको लागि मैले एउटा केही भिडियो बनाएँ, त्यसलाई I'm really sorry, मैले गल्ती बोलिरहेछु भनेदेखि होइन, किनकि एउटा देश जुन एउटा राम्रो देशभक्तिको लागि सपोर्ट गरेर गरिदिनु होला। जसले पनि एउटा सानो गल्तीमा पनि माफी दिन पनि सिक्नुपर्छ होइन, त्यतिकै लडेर पनि हुँदैन। र त्यो बाङ्रै झारिदिन्छु भन्ने शब्दतिर नजाउँ अब होइन, बाङ्रै झार्ने हो भने हामीलाई पनि झार्न आउँछ है, तर बाङ्रा झारेर हुँदैन। त्यहाँ त यहाँ बाङ्रा झार्ने भने त कतिले कसो झारिसक्थ्यो होला, तर त्यो हरिदासले त साह्रै कमेडी गर्छ यार।
साँच्ची के भनेको कि साथी, मलाई लास्टै हाँस लाग्छ कि त्यो मान्छेले जहिले भन्छ बाङ्ग्रै झारिदिन्छु मात्रै भन्छ। त्यसो भन्दा चाहिँ हाम्रो नि हाँसो लाग्छ नि यार। अब बाङ्ग्रै मात्रै झारिदिने मात्रै भन्छ, भाङ्रा मात्रै झारिदिने भन्छ,
कोरोना भाइरसबाट सर्ने कोभिड-19 को महामारीबाट जोगिन सार्वजनिक स्थल वा कार्यालयमा जाँदा, चाडपर्व मनाउँदा सामान्य मास्क सोसल दूरी कायम गरौँ र साबुन पानीले हात धुऔँ वा सेनिटाइजर प्रयोग गरौँ।
बाङ्रा मात्रै झारिदिने मात्रै त भएन नि यार, मान्छेको काम पनि गर्नु पऱ्यो नि त नि।
कुनै पनि स्वास्थ्य समस्या भएमा तुरुन्तै नजिकैको स्वास्थ्य संस्थामा सम्पर्क गरौँ।
साह्रै हाँसो लाग्छ नि यार, जहिले भन्छ बाङ्रा मात्रै झारिदिने भन्छ, जहिले मात्रै बाङ्रा मात्रै झार्ने। अनि त्यसो बलले ल्याएर दिएको बाङ्राहरू थियो, जहिले बाङ्रा झारिदिने साला। साह्रै हाँसी यस्तो गरी गरी भनेछ यार, साला अब बाङ्रा झार्ने दिन आयो रे। यी यताबाट झारिस तेरो बाङ्रा झारे, यी यताबाट साले हरिदास नबिर्सी। यदि त मसँग च्यालेन्ज गरेर आइछ भने आइज, मैले दिएको जवाफ तैँले मलाई दिन आइज, म तँलाई फेरि अर्कोचोटि म आएर दिनेछु। बाई बाई साथी हो।